जो राजनैतिक रूपले हाम्रो लागि एउटा राम्रो आधार बनेको छ जनतामा, त्यसलाई हामीले अब सङ्गठनमा बदल्नु छ। अब हामीलाई एउटा नकारात्मक परिघटनाबाट पार्टी पुनर्निर्माण गर्ने, सङ्गठन सुदृढ र विस्तार गर्ने एउटा अवसर प्राप्त भएको छ। अब राजनैतिक विषयमा मैले धेरै भन्नुपर्छ भन्ने लागेन। कमरेड नारायण काजी श्रेष्ठले धेरै कुरा यहाँ राखि नै सक्नुभयो। मानिसहरू केही समय सक्रिय हुन्छन् क्रान्तिकारी आन्दोलनमा अनि थाक्छन् र पछि हट्छन् या 10 वर्ष 20 वर्ष सक्रिय हुन्छन्, तर जिन्दगीभरि 89 वर्षको उमेरसम्म पनि क्रान्तिकारी कित्तामा नै आफूलाई उभ्याइराख्नु, सच्चा कम्युनिस्टहरूको बीचमा एकता हुनुपर्छ भनेर एकताको पक्षमा पनि आफूलाई उभ्याइराख्नु चान्चुने कुरा चाहिँ होइन। त्यस कारण एउटा संस्थापक नेताको हैसियतले आजीवन आफ्नो उद्देश्यप्रति समर्पित भएर लाग्ने कुरा आफैमा हामी सबैको निम्ति एउटा प्रेरणाको कुरा हो र हाम्रै पार्टीको लिडर हुनुको नाताले हामी सबैको निम्ति गर्वको कुरा पनि हो। चारजना संस्थापकहरूमध्ये जीवित संस्थापक 70 सम्म भौतिक रूपले हामीसँगै हुनुहुन्थ्यो, वैचारिक रूपले हामीसँगै हुनुहुन्थ्यो, राजनैतिक रूपले हामीसँगै हुनुहुन्थ्यो र हामीलाई एउटा अभिभावकले दिने जस्ता सुझाव सल्लाहहरू दिइ नै राख्नुहुन्थ्यो। मैले विगतमा पनि पटक पटक भनेको छु, क्रान्तिकारी आन्दोलन खास गरी मेरो नेतृत्वमा जनयुद्धको तयारी हुँदै गर्दा कमरेड नरबहादुर कर्माचार्य र उहाँको परिवारका सदस्यहरूको पनि मलाई धेरै ठुलो प्रेरणा सहयोग रहेको थियो। जनयुद्धमा गइसकेपछि पनि कमरेड नरबहादुर कर्माचार्य लगायतका साथीहरूको मलाई उत्प्रेरणा त्यत्तिकै रहेको थियो र सायद युद्धमा गएको पार्टीको नेतालाई आफूलाई मनपर्ने नेता भनेर कमरेड नरबहादुर कर्माचार्यले भन्नु युद्ध चल्दै गर्दा र कमरेड नारायण काजी श्रेष्ठले पनि युद्ध चलिराखेकै छ, आफू शान्तिपूर्ण आन्दोलनमै हुँदाखेरि पनि त्यस खालका अभिव्यक्ति दिनु आफैमा एउटा विशिष्ट र आफ्नो एउटा मौलिकता हो भन्ने मलाई लाग्छ। र कमरेड नरबहादुर कर्माचार्यले आफ्नो जीवनको उत्तरार्धमा पनि क्रान्तिकारी आन्दोलनप्रति, क्रान्तिप्रति, युद्धप्रति उहाँको जो सकारात्मक भाव र जनतालाई एउटा सन्देश दिने उहाँले कोसिस गरिराख्नुहुन्थ्यो, यो सही छ भन्ने कुराको सन्देश। किनकि एक थरी मानिसहरूले जनयुद्धको बारेमा, क्रान्तिको बारेमा निकै नकारात्मक टिप्पणीहरू प्रचार गर्दा पनि उहाँले चाहिँ त्यसको पक्षमा जनमत बनाउन चाहिँ आफ्नो ठाउँबाट बडो निष्ठाको साथ, इमान्दारिताको साथ प्रयास गरि नै राख्नुभयो। त्यस अर्थमा उहाँ संस्थापक नेता त हुँदै हो। अहिलेको हामी जसलाई युगान्तकारी परिवर्तन भन्छौँ, निरङ्कुश राजतन्त्रबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको यात्रामा उहाँ अनवरत यात्रीको रूपमा पनि आफूलाई स्थापित गर्नुभएको छ कमरेड नरबहादुर कर्माचार्यले। कारण हामीले उहाँलाई एउटा महान नेताको रूपमा, वैचारिक निष्ठाको प्रतीकका रूपमा सम्मान गरेका छौँ, सम्मान गर्नुपर्दछ। अहिले नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानको तर्फबाट अहिले भर्खरै कमरेड लीलामणि पोखरेलले कार्यवाहक अध्यक्षको हैसियतले यहाँ केही कुरा राख्नुभयो, के गरिँदैछ प्रतिष्ठानको तर्फ, गिरिराजमणि पोखरेलले, सरी, गिरिराजजीले जे राख्नुभयो, म पहिला त हुन त म आफै संरक्षक छु यसको प्रतिष्ठानको, तर पनि कार्यवाहक अध्यक्ष र अन्य पदाधिकारीहरू र चाहिँ प्रतिष्ठानका सदस्यहरूले बडो सक्रियतापूर्वक जे जति काम गर्नुभएको छ र केही संक्षिप्त रिपोर्ट यहाँ प्रस्तुत पनि भयो। म सबै पदाधिकारी र सदस्यहरूलाई प्रतिष्ठानकालाई पार्टी केन्द्रको तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अब यो वर्ष कमरेड नरबहादुर कर्माचार्यको जन्म शताब्दी वर्ष पनि परेको छ, सायद कार्तिकमा चाहिँ त्यो सुरु हुन्छ र त्यसमा विशेष रूपले मनाउने कुरा पनि यहाँ चाहिँ जानकारी भइ नै सकेको छ र हामीले यसलाई एउटा अवसरको रूपमा चाहिँ राम्रोसँग सदुपयोग गर्न सक्नुपर्दछ। वैचारिक, राजनैतिक हरेक दृष्टिकोणले, सांस्कृतिक र भावनात्मक दृष्टिकोणले पनि पार्टीलाई चाहिँ अगाडि बढाउने हामीसँग भएको एउटा ठुलो सम्पत्ति, हामीसँग भएको एउटा ठुलो पुँजी हो कमरेड नरबहादुर कर्माचार्य। त्यसकारण उहाँको जन्म शताब्दीलाई पनि हामीले पार्टी पुनर्निर्माणको अभियानकै एउटा अङ्गको रूपमा हामीले सदुपयोग गर्न सक्नुपर्दछ। म सबै कमरेडहरूलाई त्यसको निम्ति आफ्नो ढङ्गले तयारी गर्न अपिल पनि गर्न चाहन्छु। प्रतिष्ठानले जसरी आफ्नो कामहरू अगाडि बढाएको छ त्यसमा चाहिँ सबैले सहयोग गर्न पनि म विशेष रूपले आग्रह गर्न चाहन्छु। र अहिले भर्खरै चाहिँ हामीले प्रकाशनलाई लोकार्पण पनि गरेका छौँ र मलाई लाग्छ जनशताब्दीको बेलामा अझ धेरै कमरेड नरबहादुर कर्माचार्यको बारेमा हामीले जनतालाई जानकारी गराउनु छ र जनतालाई प्रशिक्षित गर्नु पनि छ। अरू अब राजनैतिक विषयमा मैले धेरै भन्नुपर्छ भन्ने लागेन। कमरेड नारायण काजी श्रेष्ठले धेरै कुरा यहाँ राखि नै सक्नुभयो। नयाँ जनवादी क्रान्ति, जनवादी क्रान्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवादको आधार तयार पार्ने जिम्मेवारी इत्यादि बारे पार्टीका धारणाहरूलाई उहाँले संक्षिप्तमा तर सटिक रूपमा राख्नुभएको हुनाले मैले त्यतापट्टि अब धेरै भन्नु परेन। मैले के हो भने हामीले निकै ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका अधिकारहरूको रक्षा गर्ने र तिनलाई अझ विकसित गर्नको लागि लामो समयदेखि सङ्घर्ष गर्दै आएका छौँ। हामीले प्रतिगामी भन्ने गरेका छौँ र प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी प्रवृत्तिका विरुद्ध र त्यस्ता प्रयासहरूका विरुद्ध हामीले सडकमा गएर पनि विगतमा सङ्घर्ष गरेका छौँ र त्यसलाई परास्त गरेका छौँ। पटक पटक संसद विघटन गर्ने, संविधान मिच्न खोज्ने प्रवृत्तिलाई हामीले सबै मोर्चामा सङ्घर्ष गरेर परास्त गरेको विगत हामीसँग छ। अहिले पनि पार्टीको नेतृत्वमा या हाम्रो नेतृत्वमा भएको सरकारले सुशासनको पक्षमा केही गम्भीर पहल गर्दै थियो, यो सबैलाई थाहा भएकै कुरा हो। सामाजिक न्यायको पक्षमा पनि देशभित्र र देश बाहिर रहेका नेपाली युवाहरूको पक्षमा उनीहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय हामीले गरेका थियौँ। देशभित्र पनि सामन्ती अत्याचारका अवशेषहरू, मिटर ब्याज जस्ताका विरुद्ध कानुनी र व्यवहारिक सङ्घर्षमा पनि हामीले केही रेकर्डहरू बनाएकै थियौँ र समृद्धिमा अर्थतन्त्र त्यति चाहिँ अप्ठ्यारो स्थितिमा हुँदाहुँदै पनि हामीले धेरै मेहनत गरेर बिस्तारै त्यसलाई लयमा ल्याउने कोसिस गरेका थियौँ र लयमा आउँदै पनि थियो। र अझ मुख्य रूपमा सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलो पटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा वर्ग, एउटा तब्का भ्रष्टाचारमा चाहिँ लिप्त हुने तत्त्वहरू चाहिँ तिनीहरूको लागि त्यो सही भएन। सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिरहेको भूमिका या सामाजिक न्यायको पक्षमा खेलिरहेको भूमिका या समृद्धि अर्थतन्त्रमा सुधारको निम्ति खेलिरहेको भूमिका सही भएन र निकै षड्यन्त्रमूलक ढङ्गले, निकै नै अपारदर्शी तरिकाले र हामीले भन्ने गरेका छौँ। अहिले नेपाली समाजमा आम जनतामा पनि यो कुरा अब मोटामोटी स्थापित छ। बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। अहिले समाजमा आम जनतामा पनि यो कुरा छर्लङ्ग जस्तै भएको छ र हामी सरकार छोड्दा पनि तपाईहरुले देख्नुभयो, हामी आफ्ना कुरालाई सशक्त रूपले पार्लियामेन्टमा राखेर हामी वैचारिक, राजनैतिक र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईहरुले हेर्नुभएको होला, उनीहरू पराजित मानसिकतामा छन्, उनीहरू रक्षात्मक र हामी आक्रामक ढङ्गले आफ्ना कुराहरूलाई राख्ने जो स्थिति बनेको छ र आम जनताले पनि यो भ्रष्टाचारीलाई सरकारले चाहिँ कारबाही गर्दै गरेको र पछिल्लो चरणमा दुईजना गिरफ्तार भएपछि नै यो तीव्र भएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि छ। अब हामी यो जो राजनैतिक रूपले हाम्रो लागि एउटा राम्रो आधार बनेको छ जनतामा, त्यसलाई हामीले अब सङ्गठनमा बदल्नु छ। अब हामीलाई एउटा नकारात्मक परिघटनाबाट पार्टी पुनर्निर्माण गर्ने, सङ्गठन सुदृढ र विस्तार गर्ने एउटा अवसर प्राप्त भएको छ। हाम्रो कोसिस अब पार्टीलाई अझ एकताबद्ध गर्ने, नीति योजना कार्यक्रमलाई अझ जनमुखी बनाउने र जनतामा जाने र जनतालाई यिनै कुराहरू के भएको हो, किन भएको हो, हामी के चाहन्थ्यौँ, हामी अब के गर्छौँ भन्ने कुरा प्रष्टसँग जनतालाई भन्ने अवसर हामीलाई प्राप्त छ।